नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक जारी छ। के यो बैठकमा कंग्रेस सभापति शेरबहादुर देउबा, नेता दीपक खड्का लगायतको घरमा भेटिएको पैसाको छानबिन हुनुपर्ने प्रस्ताव कंग्रेसले ल्याउला? केन्द्रीय सदस्यहरूले पैसाबारे छानबिन हुनुपर्ने आवाज उठाउलान्? देउबा र तत्कालीन मन्त्री समेत रहेका नेता खड्का लगायतको निवासमा भेटिएको ठूलो रकमका बारेमा सरकारी निकायले आफ्नो हिसाबले अनुसन्धान गरिरहेका छन्। पार्टी नेताहरूले सार्वजनिक मञ्चमा थोरबहुत कुरा उठान गरिरहेका भए पनि पार्टीले यसबारे प्रश्न बनाएको छैन, न त देउबा दम्पतिले प्रस्ट्याएका नै छन्। कंग्रेस नेता दीपक खड्काले भने एआईबाट भिडियो बनाएर सामाजिक सञ्जालमा छरपष्ट बनाएको भन्दै अपत्यारिलो स्पष्टीकरण दिएका थिए।
छानबिन होस् भन्नुपर्छ।
भन्छ।
त्यो त अब अन्तिम निर्णय हेर्नु होला नि, म आफ्नो विचार त भनिरहेको छु नि।
हाम्रो नेता भएकै भरमा नेतालाई चाहिँ आरोप उहाँहरूलाई पनि एउटा क्लियर गर्ने मौका हुन्छ। एउटा छानबिन गर्यो भने त्यसले चाहिँ एउटा चाहिँ लाग्ने दाग धब्बा जे भनौँ न त्यो पनि क्लियर हुन्छ। त्यस कारणले छानबिन हुनुपर्छ भन्ने मागमा हामी पनि छौँ।
नेताहरू क्लियर हुने मौका पाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र अब त्यो एजेन्डा चाहिँ पार्टीको बैठकभित्र आउँछ कि आउँदैन, आइसकेपछि हामी छलफलमा त आफ्नो विचार पक्कै पनि राख्नेछौँ।
यस्ता विषयहरूको सम्बन्धित निकायले पनि अध्ययन गर्नेछ। तर जसरी यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनबाट, दुष्प्रचारबाट कङ्ग्रेसका मात्रै होइन, मुलुकका कुनै पनि नेता र राजनीतिक दल र नागरिक समाज वा समाजका विभिन्न व्यक्तित्वहरूमाथि अपमान गरिन्छ, त्यसका बारेमा कानुनी उपचार खोज्ने कुरा काङ्ग्रेसको बैठकमा छलफल हुन्छ।
सभापति देउबा र नेता खड्काको घरमा पैसा भेटिएको भन्दै सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएपछि सरकारले अनुसन्धान सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण विभागको 3 सदस्यीय टोलीले अनुसन्धान गरिरहेको हो। घटनाको 13औं दिनमै विभागको टोली देउबा, खड्का, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको घरमा पुगेर मुचुल्का उठाएको थियो। अहिले अनुसन्धान जारी छ।
फेक सामग्री सामाजिक सञ्जालमा सम्प्रेषण गरेर त्यसलाई चाहिँ के छ भनेदेखि एउटा चाहिँ गलत किसिमको दृष्टिकोण चाहिँ बनाउने, एउटा चाहिँ ओपिनियन बनाउने किसिमबाट यो भयो। त्यसको चाहिँ छानबिन होस्, त्यसमा केही पनि थिएन भनेर त सभापतिजीले भनिसक्नुभयो त।
उहाँले नै मेरो बारेमा निष्पक्ष छानबिन होस् भनेर बोल्नु भएको छ भने अब सरकारले छानबिन गरे भइहाल्यो नि।
सभापति देउबाको घरमा भेटिएको भनिएको पैसा कति हो? देउबा दम्पतिले सरकारलाई अनुसन्धानमा कसरी सघाउँछन्? विदेशी मुद्राको स्रोत के हो? गम्भीर अनुसन्धानको विषय भने बनेको छ। केन्द्रीय समिति बैठकमा देउबा स्वयंले यसबारे झुटो प्रचार गरियो, अनुसन्धान होस् भनिरहनु भएको छ।
मुलुकमा देखा पर्ने पोषण गरेको छ। जेनजीले देशमा शासन व्यवस्था हुनुपर्छ, अभिवृद्धि हुनुपर्छ, हुनुपर्छ भन्ने धारणालाई समृद्धि गरिदिनुपर्छ भन्ने मेरो धारणा छ।
सभापति देउबाले नै अनुसन्धान होस् भनेपछि कंग्रेसले बैठक मार्फत सरकारलाई अनुसन्धान गर्न आह्वान र त्यसमा सहयोग समेत गर्नुपर्छ। तर सरकारी निकायले अनुसन्धान गर्छ भनेर कंग्रेस चुप बस्न भने पाउँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।